नमस्कार, म जीएन शर्मा। सुनसरीको देवानगञ्जमा साउन 10 गते जुन घटना घट्यो त्यो आफैमा दुखद घटना थियो। त्यो घटनाले हामी सबैलाई दुख्नुपर्छ र आउने दिनमा फेरि त्यस्ता घटना कहिल्यै हुनु हुँदैन। साउन 10 गते देवानगञ्जमा जुन घटना घट्यो त्यसपछि त्यसको प्रभाव त्यो अलिकति विस्तार भयो छिमेकी जिल्लामा, अन्तत मधेस प्रदेशका केही जिल्लामा त्यो घटनाका बारेमा विरोध प्रदर्शनहरू भए, कतिपय ठाउँमा तोडफोड पनि भए। आज मैले यहाँ उठाउन खोजेको विषय के हो भने त्यो घटना आफैमा एउटा दुखद थियो, त्यसले हामी सबै नेपालीलाई दुख्नुपर्छ। एउटा नेपालीलाई ठेस लाग्दा अर्को नेपालीलाई दुख्नुपर्छ। त्यो हाम्रो सदियौँदेखिको सामाजिक सम्बन्ध पनि हो कि हामी नेपाली विविधताभित्र एउटा एकताको सूत्रमा बाँधिएर बाँचेका र हाँसेका नेपाली, भाइचारा, बन्धुत्व, सहिष्णुता जुन हामी बीचको एउटा अमिट सम्बन्ध हो, यो सम्बन्ध सधैँ कायम हुनुपर्छ। विविधताभित्रको एकता नै हाम्रो परिचय र पहिचान पनि हो। यसलाई अलिकति पनि टुट्न दिनु हुँदैन, अलिकति पनि कमजोर बन्न दिनु हुँदैन। पहिला हामी नेपाली। अहिले मधेसका केही जिल्लाहरूमा, केही स्थानमा निषेधाज्ञा जारी छ। तर आज मैले उठाउन खोजेको विषय र प्रसङ्ग के हो भने यो बेलामा हाम्रा सामाजिक सञ्जाल र हाम्रो सञ्चार माध्यमको भूमिका, किनभने कस्ता विषयलाई सञ्चार माध्यममा प्राथमिकतामा राख्ने, कस्ता विषयलाई सामाजिक सञ्जालमा राख्ने, साझा गर्ने, यसका लागि हामी साँच्चै नै जवाफदेही र जिम्मेवार बन्नुपर्छ। मैले आजभन्दा करिब 2 वर्ष भयो होला, त्यतिखेर पनि यो पत्रकारिता सञ्चार माध्यमका विषयमा आफ्ना भनाइ राखेको थिएँ कि एउटा बुम बोक्ने पत्रकार हुँ भन्ने, सञ्चारकर्मी हुँ भन्ने, सञ्चार माध्यम हो भन्ने, अनि हामीलाई हुँदै नभएका अधिकारहरू प्रयोग गर्दै हिँड्थे। यो एक हिसाबले भन्दा यो कथित पत्रकारिता हो, यसलाई पत्रकारिता भनिँदैन। हाम्रो पत्रकारिता जवाफदेही, हाम्रो पत्रकारिता जिम्मेवार पत्रकारिता हुनुपर्छ र हामीले यस्ता सन्देशलाई प्रवाह गर्नुपर्छ जसले सामाजिक चेतना र राष्ट्रिय एकताका लागि बल पुग्न सकोस्। सामाजिक सञ्जालको पछिल्ला दिनका घटनाहरूलाई हेर्दाखेरि सामाजिक सञ्जालमै पनि मिडिया भनिदिएको छ, सामाजिक सञ्जालमा अफवाह फैलाइदिएको छ, जसले समाजलाई नकारात्मक दिशातर्फ मोड्छ। त्यस्ता विषय पनि सामाजिक सञ्जालमा मिडियाका नाममा हामीले प्रवाह गरिरहेको देखेका छौँ। वास्तवमा यो गलत हो, यो कथित पत्रकारिता हो, त्यसलाई पत्रकारिता म मान्दिनँ। मैले अघि पनि भने, जुन पत्रकारिताले जनचेतना ल्याउँछ, सामाजिक सन्देश दिन्छ, सकारात्मक सन्देशहरू प्रवाह गर्छ, आवाजहरू दबिएका आवाजलाई उठाउँछ, अनि त्यसले समग्र राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्छ। हाम्रो पत्रकारिता त्यो हो। हामी खबरदारी गर्छौँ, राज्यलाई खबरदारी गर्छौँ, जनताका जनआवाजहरूलाई हामी बुलन्द गर्छौँ। त्यो हाम्रो पेसागत धर्म हो। त्यो पेसागत धर्मलाई हामीले कायम राख्नुपर्छ। तर कुनै कुनै समय यस्तो हुन्छ, त्यतिखेर हामीले अझ बढी आफूलाई जिम्मेवार सम्झनुपर्छ कि मैले समाचार पाएँ भन्दैमा समाचार सम्प्रेषण गर्ने होइन। त्यो समाचारले दिने प्रभाव के हो, त्यसको प्रभाव के हुन्छ, त्यो समाचार प्रवाह गर्नु पूर्व हामीले सोच्नुपर्छ। सँगसँगै अहिले पछिल्ला दिनमा के आयो भने फेसबुकमा विभिन्न खाले दृश्यहरू राखिदिने, जसले समाजलाई अर्कै दिशातर्फ नकारात्मक एउटा अफवाह फैलाउनलाई मद्दत गरिरहेको हुन्छ। यस्ता विषयमा हामी सजग र सचेत बन्नुपर्छ भन्ने हो। भदौ 23 र 24 गतेका घटनालाई हेर्दाखेरि पनि कतिपय सामाजिक सञ्जालमा सञ्चार माध्यम भनेर आएका छन्। त्यो बेलाका घटनाहरूलाई पनि त्यसरी नै त्यसले के सन्देश पार्छ, दिन्छ, त्यसको परिणाम चाहिँ के निक्लिन्छ भन्ने कुरो हेक्का नराखिकन कतिपय न्युज च्यानल हो भनेका नाममा भ्युजका लागि भन्नुपर्छ। यो काम नगरौँ र संवेदनशील विषयलाई हामीले जिम्मेवारिताका साथ त्यसलाई चाहिँ हामी प्रस्तुत पनि गर्ने गरौँ, ताकि सबै बुम बोक्नेहरू सञ्चार माध्यम हुँदैन। सबै बुम बोकेर सोध्ने प्रश्न पनि सोध्न सकिने पनि सोधेको छ, सोध्न नसकिने पनि सोधेको छ। पत्रकारिताको आचार संहिता र मर्यादाभित्र हामी रहेर काम गरिरहेका छौँ या अफवाह फैलाइरहेका छौँ। आज आम सञ्चारकर्मी जसले हामीलाई भन्छौँ, पत्रकार भन्छौँ, सञ्चार माध्यम भन्छौँ, एकपटक आफैलाई राम्रोसँग समीक्षा गर्ने बेला भएको छ। मैले गरेको पत्रकारिता, मैले दिएको खबर हो या मैले दिएको अफवाह हो भन्ने कुरा पनि छुट्याउनु पर्छ कि जे भेटे पनि त्यो खबर हुँदैन, जे प्रसारण गरे पनि त्यो सञ्चार माध्यमले गरेको भनेर भनिँदैन। किनभने पत्रकारिता एउटा त्यस्तो जिम्मेवार पेसा, त्यो मर्यादित, त्यो जवाफदेही पेसा हो। हामीले सम्झनुपर्छ, सोच्नुपर्छ कस्ता बेलामा कस्ता समाचारलाई सम्प्रेषण गर्ने। मैले अघि पनि भने, सामाजिक सद्भाव हाम्रो सदियौंदेखिको भाइचारा र एकता, हाम्रो सदियौंदेखिको आत्मीय हाम्रो सम्बन्धलाई कसिलो बनाउन, राष्ट्रियताका लागि, राष्ट्रिय एकताका लागि, सद्भावका लागि अरूको पनि हामीले सम्मान गर्नुपर्छ, अरूलाई पनि आदर गर्नुपर्छ भन्ने भावका विषयवस्तु हामीले त्यस्ता समयमा प्रस्तुत गर्नुपर्छ जतिखेर हामीले मेरो पत्रकारिताको जिम्मेवारिता, मेरो जवाफदेहिता यो बेला यो हुन्छ भन्ने कुरो सम्झनुपर्छ। र मैले विशेष गरेर हामी आम नागरिकले पनि यस्ता विषयमा सोच्नुपर्छ, कस्ता विषयलाई हामीले सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छौँ, कस्ता विषयलाई हामीले सेयर गरिरहेका छौँ, यी विषयमा पनि हामीले ख्याल गर्नु पर्ने देखिन्छ। आज मैले उठाउन खोजेको विषय के हो भने, जसरी साउन 10 गतेको घटनाले व्यापकता पाउँदै गयो, हाम्रो जिम्मेवारी के हो भने हाम्रो सद्भाव, हाम्रो सामाजिक सम्बन्ध, विविधताभित्रको एकता, यी विषयलाई प्राथमिकतामा राखेर एकताको सूत्रमा बाँध्ने गरेका विषयवस्तुलाई हामीले साझा पनि गर्नुपर्छ र हामीले लेखेका खबरमा, हामीले प्रसारण गरेका भनौँ न श्रव्य दृश्यमा पनि त्यस्ता सामग्री हुन् जसले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउन सकोस्, सामाजिक सद्भावलाई थप टेवा पुग्न सकोस्। हाम्रा वर्षौंदेखिका हाम्रा यी विविध सामाजिक सम्बन्ध छन्, कोही पहाडमा हिमालमा बसौँला, कोही तराई मधेसमा बसौँला, कोही मेचीमा बसौँला, कोही महाकालीमा बसौँला, पहिला हामी नेपाली हौँ। हामी बीचको एकतालाई सदैव हामीले कसिलो र बलियो बनाउनु पर्छ भन्ने त्यो भाव प्रकट गर्नुपर्छ हामीले जिम्मेवार पत्रकारिताको हिसाबमा। र फेरि पनि मैले आज यो देवान्जगञ्जको घटनाको प्रसङ्ग यहाँ किन जोडेको हो भने अहिले त्यसको प्रभाव त्यो घटनाका विषयमा विभिन्न ठाउँमा प्रदर्शनहरू भए, विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटे र यस्ता बेलामा पत्रकारिताको जिम्मेवारी, जवाफदेही र सञ्चार माध्यम हो भन्नेले पनि हाम्रो जवाफदेहिता हामीले त्यतिखेर सोच्नुपर्छ, हामी के गरिरहेका छौँ भन्ने कुरा। हाम्रो एउटा समाचारले के गर्छ, त्यसको प्रभाव के पर्छ। मैले भनौँ न आम हिसाबले भन्दाखेरि मैले सामाजिक सञ्जालमा एउटा पोस्ट राखिदिएँ अथवा कुनै पोस्टलाई मैले सेयर गरिदिएँ, अब त्यो पोस्ट फ्याक्ट हो कि होइन, वर्षौँ पुरानो हुन सक्ला, अहिले त एआईको पनि समय छ, अथवा कस्ता दृश्यलाई मैले प्राथमिकतामा राखिराखिरहेको छु, कस्ता दृश्यलाई मैले सेयर गरिराखिरहेको छु, यसको परिणाम के आउँछ, यस्ता कुरामा सञ्चार माध्यम मात्रै होइन, आम नागरिकले पनि सोच्नुपर्छ। किनभने परिस्थिति कस्तो छ, त्यो परिस्थितिलाई मैले के बनाउँदैछु भन्ने कुरामा चाहिँ पहिलो कुरो त जिम्मेवार सञ्चार माध्यमले पनि सोच्नुपर्छ। मैले लेखेको खबरले, मैले राखेको भिडियोले समाजमा कस्तो असर पार्छ, त्यसले त्यसको प्रभाव के हुन्छ भनेर। र दोस्रो कुरो, आम हामी सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कस्तो परिस्थिति र कस्तो अवस्थामा हामी कस्ता चिजहरूलाई पोस्ट गरिरहेका छौँ, कस्ता चिजहरूलाई हामीले साझा गरिरहेका छौँ, यो विषयमा पनि ख्याल गर्नुपर्छ। खैर, यो मैले सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एउटा परिस्थितिमा निर्वाह गर्नुपर्ने जवाबदेहिता र जिम्मेवारिताका विषयमा संक्षिप्त चर्चा पनि राखेँ, त्यस्तै देखिएका पनि थिए। र विशेष गरेर अहिले भनौँ न एक खालका क्रिया प्रतिक्रिया विभिन्न आइरहेका छन् सामाजिक सञ्जालमा पनि। मलाई चाहिँ के लाग्छ भने पहिला हामी नेपाली हौँ, विविधताभित्रको एकतामा बाँधिएका सदियौँदेखिको हाम्रो त्यो अमिट असल हाम्रो सामाजिक सम्बन्ध, हाम्रा सद्भावहरू, बन्धुत्वको भावना, भाइचाराको भावना, त्यसैले यी सम्बन्धहरूलाई हामीले बलियो बनाऊँ। जुन घटनाहरू घटे त्यस्ता घटनाबाट हामीले पाठ सिकौँ र अब कहिल्यै नहुने, कसरी हुँदैनन् त्यस्ता घटना, त्यतापट्टि जाउँ संयमता र धैर्यताका साथ कि अब आउने दिनमा हाम्रो यो सामाजिक सद्भावलाई, हाम्रो भाइचाराको सम्बन्धलाई, हाम्रो सहिष्णुतालाई कसरी बलियो र कसिलो बनाउन सकिन्छ भन्नेतर्फ अहिले हामी जानुपर्छ। यसका लागि हरेक विषयवस्तुमा हामीले संयमता अपनाउने, धैर्यताका साथ र समस्यालाई उठाउने आफ्नो ठाउँमा छ, काहीँ समस्या छ भने तर त्यसलाई त्यही ढङ्गले संयमतापूर्वक शिष्टताका साथ हामीले समाधानको बाटो पनि खोज्नुपर्छ। यो राजनैतिक दल, सरकार मात्रैको कुरा होइन, हामी आम नागरिकले पनि हामी नेपाली हौँ, हामी पहिला त नेपाली हौँ भन्ने भाव हामीमा त्यो जाग्नुपर्छ। र त्यही नेपाली हौँ हामी, मेचीदेखि महाकालीका हिमाल पहाड तराई मधेस सबै हामी नेपाली दाजुभाइ हौँ। यहाँ कोही पनि पराई छैन, कोही पनि बिरानो छैन, हामी सबै आफ्ना हौँ। मैले अरूलाई आफ्नो सम्झेपछि उसले पनि मलाई आफ्नो सम्झन्छ र यो सम्झने बेला हो, कमी कमजोरीलाई सच्याउने समय हो, संयमता र धैर्यताको समय हो। र आज मैले अलिकति उठाएको प्रसङ्ग के हो भने यस्ता समयमा, यस्तो अवस्थामा सरकार आफ्नो जिम्मेवारीमा हुन्छ, राजनीतिक दलहरू आफ्नो जिम्मेवारीमा हुन्छन्, जनप्रतिनिधि आफ्नो जिम्मेवारीमा हुन्छ, सञ्चार माध्यम आफ्नो जिम्मेवारीमा हुन्छ, आम नागरिक पनि आफ्नो जिम्मेवारीमा हुन्छ। त्यसैले संयमता, धैर्यता, शिष्टता, हाम्रो सद्भाव यो हामीले सधैँ कायम राख्नुपर्छ र आउने दिनमा यस प्रकारका घटनाहरू हुन दिनु हुँदैन, हुनु हुँदैन। त्यसैले समस्यालाई हल गर्नका निम्ति पनि, समस्यालाई समाधान गर्नका निम्ति पनि शान्तिपूर्वक, संयमताका साथ, धैर्यताका साथ आफ्नो जिम्मेवारीलाई आफ्नो ढङ्गले हामीले निर्वाह गरौँ, पालना गरौँ। फेरि पनि भन्छु, पहिला हामी नेपाली हौँ, विविधताभित्रको एकतामा बाँचेका र हाँसेका हामी नेपाली हौँ। हामी यही विविधता र एकताभित्र हामी हाँस्नुपर्छ, हामी बाँच्नुपर्छ। हामी सबै दाजुभाइ हौँ, मेचीदेखि महाकाली, हिमाल पहाड तराई मधेस सबै हामी दाजुभाइ हौँ, यसमा कुनै शङ्कै छैन। र हिजोदेखिको हाम्रो यो सदियौँ पुरानो हाम्रो सम्बन्धलाई अझ कसिलो बनाऊ, बलियो बनाऊ। फेरि पनि भन्छु, हामी पहिला नेपाली हौँ। हस्।